एकदम उत्कृष्ट प्रदर्शनका साथ हामी चाहिँ सेमिफाइनलमा पुग्यौँ। सेमिफाइनलमा पनि हामीले सहजै जित निकाल्यौँ। फाइनलमा चाहिँ हाम्रो प्रदर्शन सोचे जस्तो भएन, हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ?
हाम्रो चाहिँ मेन एट्याकरहरू नचल्दाखेरि चाहिँ हामी त्यहाँ चुक्न पुग्यौँ। अनि फर्स्ट सेटमा चाहिँ हामी आफूले चाहिँ 11 पोइन्ट चाहिँ उहाँहरूको टिमलाई दिँदाखेरि चाहिँ फर्स्ट सेट गुमायो। अनि सेकेन्ड सेट त हामीले कम्पिटिसन जित्यौँ। त्यस पछाडि चाहिँ हाम्रो रिसिभमै कमजोर भयो अनि गेम गुमाउन पुग्यौँ।
यस्तो रिजल्टको त अपेक्षा सायद तपाईँले पनि, टिमले पनि, दर्शकले पनि गरेको थिएन होला। अब अलिकति प्रतिस्पर्धात्मक मात्र भए पनि हुन्छ भन्ने थियो, जित्छै भन्ने चाहिँ आशा गरिएको थियो होइन। हामी भन्दा चाहिँ आज अपोनेन्ट टिमले चाहिँ उत्कृष्ट खेल्या हो अथवा हामी नै कमजोर भयौँ आज?
उहाँले उत्कृष्ट खेल्यो, उहाँहरूको गेम उत्कृष्ट पनि हो। अनि हाम्रो कमी कमजोर गर्दाखेरि हामीले सर्भिस पनि अलि विक गऱ्यौँ। सर्भिस बिस्तारै हान्दाखेरि उहाँहरूको मिडल चाहिँ चल्नुभयो। त्यस पछाडि हाम्रो ब्लकहरू चाहिँ अब तितर बितर भयो, कसलाई गर्ने कसलाई गर्ने त्यो कन्फ्युजन जस्तो भयो। सर्भिसमा विक हुँदाखेरि र रिसिभमा विक हुँदाखेरि हाम्रो गेम जानु पुग्यो।
हामीसँग त्यो प्लान अब जस्तो फर्स्ट सेट हामीले चाहिँ लस गऱ्यौँ, सेकेन्ड सेट जित्यौँ, त्यसपछि चाहिँ थर्ड फोर्थ सेटमा हामी प्लानिङमा पनि अलिकति चुर्यो, हामीसँग अर्को प्लान थिएन अथवा खेलाडी नै नचलेर हामीले के गर्न सकेनौँ, अलिकति निरीह जस्तो नै देखेको थियो एक समय। के भयो त्यतिखेर चाहिँ?
अब सेटहरू गुमिरहँदाखेरि चाहिँ हामीले चाहिँ प्लान त गरेको थियौँ, किनभने उहाँहरूको मिडल ब्लकर बढी चलायो भएर मिडललाई चाहिँ फोकस गर्ने प्लान थियौँ। तर हाम्रो चाहिँ हाइटको डिसएडभान्टेजले गर्दाखेरि अब माथिबाट नै हानिदिने भएको कारणले गर्दाखेरि हाम्रो प्लान पनि केही लागेन।
जस्तो अट्याकमा हामी योभन्दा पहिला राम्रो पनि देखिरहेको थियौँ, तर आज चाहिँ हामीले अट्याकमा त्यति धेरै राम्रो चाहिँ गर्न सकेनौँ, अट्याकमा पनि हामी कतै न कतै चुक्यौँ जस्तो लाग्यो।
एट्याकमा चुकेको किनभने रिसिभ नहुँदाखेरि एट्याकमा अभियसली चुकि नै हाल्छ। किन हाम्रो मिडल पनि अब सेटरद्वारा चाहिँ धेरै युज भएन। सेटरद्वारा मिडल युज नहुँदाखेरि अब उताको ब्लकर चाहिँ फिक्स भएर चाहिँ यसलाई फाल्छ भन्ने चाहिँ बस्नुभयो। त्यो कारणले गर्दा नै एट्याक चाहिँ कमजोर भयो हाम्रो।
ओभरअल चाहिँ आफ्नो टिमको प्रदर्शनबाट तपाईँ कतिको खुसी हुनुहुन्छ? तपाईँको योजना अनुरूप खेलाडीहरूले कस्तो खेले होइन, ओभरअल चाहिँ प्रतियोगिताको विश्लेषण कसरी गर्नुहुन्छ?
अब ओभरअल प्रतियोगिता कुरा गर्दाखेरि चाहिँ अब हाम्रो टार्गेट चाहिँ फाइनल पुग्नु मात्र थियो। अब पछि चाहिँ सुरुमा चाहिँ लिगमै अब इन्डियाको टिमलाई हराउँदाखेरि चाहिँ हामी फाइनल जित्छौँ भन्ने मलाई आशा लागेको थियो, तर फाइनलमा गएर हामी चुक्यौँ।
विशेष गरी यस्तै भइरहेको हुन्छ, हामीले चाहिँ फाइनलमा धेरै म्याचहरू नेसनल टिमले पनि गुमाइरहेको हुन्छ, हामीले पनि गुमाइरहेको हुन्छ। त्यो समयसम्म खेल्नको लागि हामीसँग स्टामिनाहरू कम हुँदै जाने हो अथवा हामी चाहिँ फाइनलमा ठ्याक्कै हार्ने कारण चाहिँ पछिल्लो टाइम हामी जस्तो हामी महिलाकै कुरा गरौँ अथवा चाहिँ पुरुषकै कुरा गरौँ, फाइनलमा हामी हारिरहेको छौँ, के हुन्छ जस्तो लाग्छ तपाईँलाई एज अ कोच, अथवा मनोवैज्ञानिक असर हो के हो?
अब एक्सप्लोजिभ स्ट्रेन्थ चाहिँ अलिकति हामीमा कमै छ, लङ टाइमसम्म एक्सप्लोजिभ स्ट्रेन्थ छैन। त्यो कारणले गर्दाखेरि अब छिटो ब्लक पनि नगर्ने, छिटो स्पाइक पनि नगर्ने, अनि एउटा त बेसिक कुराहरू पनि छैन। अब ब्लकरले त अब उताको एट्याकर आउँदै गर्दाखेरि पहिल्यै थाहा हुन्छ राम्रो ब्लकरलाई, किनभने नेपालको ब्लकरको चाहिँ आँखा चाहिँ बलमा हुन्छ होइन, आँखा प्लेयरमा हुनुपर्छ सुरुमा, अनि लास्टमा मात्रै बलमा हुने, त्यो चाहिँ छैन। त्यो भएर त्यसमा चुक्नु पुग्छौँ हामी। अनि साइकोलोजीले पनि असर त गर्छ अलिकति। अब आज अलिकति टिमलाई असर गरेकै जस्तो लाग्छ मलाई चाहिँ।
र अब यस्तो किसिमको टुर्नामेन्टहरू भइदिँदाखेरि क्लब स्तरीय यस्तो प्रतियोगिताहरू हुँदाखेरि चाहिँ यसले चाहिँ कस्तो सन्देश दिन्छ अथवा यसले के अर्थ राख्छ नेपाली भलिबलमा जस्तो लाग्छ?
यो चाहिँ नेपाल काबाबाट चाहिँ पहिलोचोटि इन्टरनेसनल क्लब च्याम्पियनसिप भएको छ। नेपाल भलिबल सङ्घलाई नै धन्यवाद दिन चाहन्छु, किनभने नेपालमै चाहिँ यो प्रतियोगिता भयो। यदि विदेशमा भएको भए चाहिँ अब हामीलाई होम कन्ट्रीको समर्थन पाउन अलिकति गाह्रै हुन्थ्यो, किनभने लाइभबाट मात्रै हेर्नुहुन्थ्यो उहाँले। अब यो यस्तो प्रतियोगिता गरिरहँदाखेरि भोलिको दिनमा चाहिँ अझै हामीलाई इन्टरनेसनल एक्सपोजर पाउँछ। अब भोलिको दिनमा अरू देशमा गएर खेल्छौँ, अनि त्यो हुँदाखेरि हाम्रो गेमहरू पनि ग्रो हुन्छ। अब इन्डियाको टिम भनेको अब स्ट्रङ टिम हो, उहाँहरूले कसरी खेल्नु हुँदो रहेछ भन्ने कुरो त हामीलाई अहिले फाइनलमा सबैले थाहा पाउनुभयो। लिगमा एउटा खेल्नु भएको थियो, फाइनलमा अर्को हिसाबले खेल्नुभयो। जे होस् धेरै सिक्ने मौका पाउँछौँ यो गेमबाट।
अन्त्यमा चाहिँ जस्तो इमराना मगर नेपालको पूर्व कप्तानले आज औपचारिक रूपमा चाहिँ सन्यास लिनुभएको छ, इमराना मगरलाई तपाईँले कसरी सम्झिनुहुन्छ, एउटा खेलाडीको रूपमा कसरी विश्लेषण गर्नुहुन्छ? इमराना मगर भन्दा तपाईँलाई के याद आउँछ?
अनि इमरान दाई एउटा लेजेन्ड प्लेयर हुनुहुन्छ उहाँ। अब उहाँको गेम त मैले सानैमा हेरेको, म सानै थिएँ खासमा चाहिँ। पाँचौँ राष्ट्रिय हुँदाखेरि यही ग्राउन्डमा चाहिँ उहाँ चाहिँ आउटसाइड खेल्नुहुन्थ्यो, अपोजिट खेल्नुहुन्थ्यो। त्यो खेलिरहँदाखेरि बिस्तारै फेरि आफूलाई चाहिँ कन्भर्ट गरेर सेटरमा ढाल्नुभयो। उहाँ चाहिँ एउटा आइडल व्यक्ति हो मेरो। उहाँलाई चाहिँ आफ्टर रिटायरमेन्ट पनि अब भलिबलमा लाग्नुहोस्, अब एज अ कोच भएर राम्रो खेलाडी उत्पादन गर्नुहोस् भन्न चाहन्छु म।